अहिले पनि हामीले एकदमै अनुशासित ढङ्गबाट प्रश्न गरिरहेका छौँ दलितलाई खै भनेर। यो प्रश्न यदि सुनिँदैन भने, यदि यो प्रश्न राम्रोसँग सुनिँदैन, हाम्रा कुराहरू सुनिँदैनन्, हामीलाई अझ पनि पछाडि पार्न खोजिन्छ भने, भोलिको परिस्थितिको निर्माण भएछ भने भोलिको कुरा हामी भोलि नै गर्नेछौँ। आज नै भोलि हामी यस्तो गर्छौँ चाहिँ भन्न सक्दैनौँ। तर आज चाहिँ हामी एकदमै अनुशासन ढङ्गले आज पनि सरकारले जहाँ बस भनेको छ त्यहाँ बसेका छौँ, अनुशासनमै बसेका छौँ। जे गर भनेको छ, जुन नीतिमा हिँडालेको छ त्यही नीतिमा हिँडेका छौँ। यदि भोलि पनि यो सरकारले हाम्रा कुरा सुन्दैन अथवा हाम्रा कुराहरू सुनिँदैन, हामीलाई अझ पनि पछाडि पार्न खोज्छ भने, भोलि परिस्थितिको निर्माण भएछ भने, यदि परिस्थितिको निर्माण भएछ भने भोलि यो आन्दोलन अनुशासन होइन, अलिकति भड्किलो पनि हुन सक्छ।
तर अहिले
एउटा निश्चित जात बनाइएर छुट्याइयो, एउटा निश्चित जातलाई फेरि यति छ समुदाय भनेर वर्गमा छुट्याइयो। यो कुरालाई यदि छुट्याइयो अथवा यो कुरालाई अब हामीलाई चाहिँ कोटामा पनि छुट्याइयो के, यदि कोटा दिइएको छ भने आज कार्यान्वयन किन नगर्ने? समानुपातिक प्रणालीबाट आएको सिद्धान्तलाई आज यो समुदाय समावेश नभएर किन आज फरक समुदाय त्यहाँनिर नेतृत्व गरिरहेको छ?
तर दलितकै
हाम्रो प्रश्न चाहिँ यहाँनिर हो कि।
बेङ्गलोरबाट, पन्जाबबाट, मुम्बईबाट, हजुरको हर ठाउँबाट हामी इन्डिया भारतबाट आएको छौँ।
कतिजनाको ग्रुप ल्याएर आउनुभयो?
हामी कमसेकम भन्नुपर्दा म केन्द्र कमिटी भारतको चाहिँ एउटा प्रमुख सल्लाहकार हो। 50-60 जना भन्दा माथि छ। हजुर।
हस्, कुराकानीको लागि धन्यवाद।
नमस्कार, म मालती विक सुर्खेतबाट।
माइतीघर मण्डलामा यो लामो समयदेखि खगेन्द्र सुनार यहाँ बस्नु भएको छ। आन्दोलनको सुरुवात अथवा आन्दोलन एउटा घोषणा गर्नु भएको छ, के भन्नुहुन्छ त्यसको लागि त आउनुभयो हजुर?
हो, खासमा हामी संविधान दिवसको दिन एउटा राज्यलाई, सरकारलाई एउटा प्रश्न गर्दैछौँ। अहिलेसम्म जति पनि सरकारमा नेतृत्व गर्ने जुन शासकहरू छ, अहिलेसम्म दलित समुदायलाई खै भन्ने प्रश्नका साथ आएका छौँ र यो प्रश्न आज 43औँ दिन, सायद 43औँ दिन, 43-44 दिन भयो जहाँसम्म लाग्छ मलाई, आजसम्म यो कुरा सुनवाई नहुनु यो जस्तो दुःखको कुराहरू हुन सक्दैन। यति दुःख, यति विडम्बना छ। हामीलाई राज्यले पुर्खौँ पुर्खादेखि एकतर्फी शासन गर्दै आयो, यो समुदायले एकतर्फी शासन गर्दै आयो। अब यो शासन चाहिँ हामीले चाहिँ सहँदैनौँ। हिजो हाम्रो पुस्ताले, हाम्रो बुवा अथवा हाम्रो पुर्खाहरूले चाहिँ नबुझेर उहाँहरूले सहनुभयो। अब यो सहने होइन, अब चाहिँ यो प्रतिशोध अथवा प्रतिरोध गर्ने समय हो।
भनेपछि
आन्दोलन नै भन्न मिल्दैन, यो एउटा प्रश्न गरिरहेछौँ हामीले, दलितलाई खै जुनसुकै संरचनामा पनि दलितलाई जहाँ पनि पछाडि पारिएको छ, बुटमुनि राखिएको छ, च्यापिएको छ, दबाइएको छ, तर अब यो चाहिँ अन्याय हो, यो चाहिँ एकदमै अन्याय हो। हामी चाहिँ यो सहन सक्दैनौँ।
जो संविधानमा दलितका लागि संविधान धेरै अधिकारहरू लेखिएको छ, त्यहाँ कुराहरू छ नि, जस्तो नेपालमा राणा र राजतन्त्र अन्त्यपछि सबै जाति भाषी सबै धर्मावलम्बी मानिसहरूलाई समान अधिकार दिने भनेर एक खालको संविधान निर्माण भइसकेको छ र संविधानमा जे कानुन लेखेको छ त्यो नै मूल कानुन हो। त्यसमा त दलितका लागि त छुट्टै खालको कानुन छ, त्यहाँ चाहिँ अधिकार पनि दिएको छ, फेरि पनि आन्दोलन गर्नुपर्ने
ए बाबा, हामीले यो समुदायले मागेको के त? जुन कुरा संविधानमा लेखिएको छ त्यो कुरा मात्रै कार्यान्वयन गर भनेको छ के। हामीले पनि छुट्टै, हामीलाई छुट्टै राज्य चाहियो त भनेका छैनौँ नि। हामीले पनि जुन कुरा कानुनमा लेखिएको छ, जुन दस्तावेजी छ, त्यो कुरा ऐनलाई हामीलाई चाहिँ व्यवहारिकतामा लागू गर, सही तरिकाले ढङ्ग सही दिशा निर्देश गर। हामीलाई पनि त्यो निर्णय अनुसार जुन कानुन बनाएका छ त्यो कानुन चाहिँ व्यवहारिकतामा ल्याएर देखाउनु पर्यो।
भनेपछि संविधानमा जे लेखेका छौँ त्यसलाई चाहिँ कार्यान्वयन गर भन्ने मात्रै हो।
एकदमै
त्यसका लागि चाहिँ माइतीघर मण्डलामा अथवा काठमाडौँ केन्द्रित आन्दोलन हुँदैछ।
हो, हामीलाई
र दलित समुदायकै केही मान्यहरू पनि हुनुहुन्छ, कोही मन्त्री पनि हुनुहुन्छ, राजनीतिक दल जसले आज नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एमाले सत्ता सञ्चालन गरिरहँदाखेरि त्यही पार्टीमा चाहिँ दलित समुदायको ठुलो योगदान छ। उहाँहरूले भोट गर्नुभयो, अहिले पनि दलित समुदाय नेताहरू हुनुहुन्छ, पटक पटक भेट्नु भएको छ।
हो, यो अहिले पनि राज्यका जुनसुकै संरचनामा यो दलित माओवादी पनि बनेर हिँडेको छ, एमाले बनेर हिँडेको छ, काङ्ग्रेस बनेर हिँडेको छ, राप्रपा बनेर हिँडेको छ, रासोपा सबै बनेर हिँडेको छ। तर अब यो समुदाय चाहिँ एकपटक दलित बनेर हिँड्नुपर्नेछ, एकपटक आफ्नो लागि बोल्नुपर्नेछ, आफ्नो लागि प्रश्न गर्नुपर्नेछ। यो
तर कतै जातीय यो चाहिँ द्वन्द्व गर्न खोज्या त होइन नि फेरि
होइन, यो जातीय द्वन्द्व गर्न खोज्या होइन नि, यो त नीति विधिमा ल्याएको कुरालाई, संविधानमा ल्याएका कुराहरूलाई व्यवहारिकतामा लागू गर भनेको छ नि। यो लेखेका कुराहरूलाई त मात्र व्यवहारिकतामा लागू गर भनेको छ कि हामीले। यो चाहिँ हिंसा भड्काउने खालको अथवा समाज भड्काउने खालको अथवा यो छुट्टै खालको आन्दोलन गर्न खोज्या चाहिँ होइन।
मान्छेहरू। तर मान्छेहरू कहीँ कता के हल्ला पनि आइरहेको छ भने अब नेपालमा जातीय युद्ध हुँदैछ है, दलित समुदायले एक खालको जातीय अथवा पहिचानवादी मुद्दा पनि भन्छ, यसलाई उठाएर अघि बढ्दैछन् है, यसले राम्रो हुँदैन भन्ने पनि छ नि।
होइन, यो जातीय युद्ध भन्ने खाल कस्तो छ भने हिजो हाम्रा पुर्खा अथवा हाम्रा अगाडिका धेरै सन्ततिहरूले सहेर मात्रै यो जातीय युद्ध थिएन के, उनीहरूले एकतर्फी शासन गर्दै आए र हाम्रो समुदायले सहँदै आयो के। अब चाहिँ यो अहिलेको 21औँ शताब्दीको युवाहरूले चाहिँ त्यो सहँदैन, अब चाहिँ प्रतिकार गर्छ के। किनभने हामी 21औँ शताब्दीमा आएर पनि हामी मान्छे भएर मान्छे बन्न देऊ भन्नु कतिको लाजमर्दो कुरा हो।
यो सरकारले गम्भीरतापूर्वक सुन्नुपर्छ।
अब काठमाडौँमा असोज 3 गते कतिको सङ्ख्यामा यहाँ चाहिँ दलित समुदाय आउने भन्ने छ? कतिजना मान्छेहरू उपस्थित? 50,000, 20,000, 15,000 कतिसम्म आउला?
हामीले सकेसम्म यो नितान्त दलित समुदायको मुद्दा हो, नितान्त दलित समुदायको साझा सवाल हो, यसमा सबैले ऐक्यबद्धता जनाउनुहोस् भनेर खुल्ला आह्वान गरेका छौँ र अहिले नै यति नै आउनुहुन्छ भन्ने चाहिँ हामीले यति टार्गेट चाहिँ गरेका छैनौँ। धनधनै हामी 25-30 हजारसम्म दलित समुदायको यहाँ ऐक्यबद्धता रहनेछ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ।
धन्यवाद।
भारत व्याङ्लोरबाट ठ्याक्कै अहिले तपाईँ यो आउनुभएको छ, केही न केही निष्कर्ष बोकेर आउनु भएको छ, के कति बुझ्नु भएको छ यो दलितको लागि खै भन्ने?
यो दलितको लागि खोइ भनेपछि बुझ्नेहरू टेलरहरू त बुझिसकेका छ सबैले। जुन दिनदेखि खगेन्द्र सुनारले झन्झिर लगाएर माइतीघर मण्डलमा आएको छ त्यो दिनदेखि सबैले बुझिसकेका कुरो हो। दलित कति चाहिँ उत्पीडित छ, दलित चाहिँ कति चाहिँ मुक्तिमा छ भन्ने कुरा सबै बुझिसकेका छ। यथार्थ कुरा सबैले बुझिसक्ने कुरा, राजनीतिक दलले कुनै सरकार पक्षले सबैले बुझिसक्ने कुरा। अझै पनि हामीले के भनेका छौँ भने जो हामी सयौँ सालदेखि पिछडिएका छौँ, दबिएका छौँ, हेपेका छौँ, चेपेका छौँ, त त्यो सम्बन्धी चाहिँ उहाँले आवाज उठाउनु भएको छ। त त्यो आवाजमा हातमा हात, साथमा साथ, कानमा कान दिएर जति पनि नेपाल भारतमा बस्ने दलितहरू हुनुहुन्छन्, अब हामी जग्छौँ, अब हामी बिउज्यौँ त, किनकि दलितको मुक्ति र दलितको हक अधिकार र मान सम्मानको लागि हामी उठ्यौँ। तर अब यो भन्दाखेरि म के भन्न चाहन्छु भने एउटा टेलर हो, यो एउटा टेलर भइसकेको छ। किनकि जुन दिनदेखि हामी माइतीघर मण्डलमा अहिले महिना दिनदेखि पनि जेता छौँ, तर पनि न सरकारले सुनेको छ न यहाँको प्रतिनिधिले सुनेको छ। सुन्ने कि नसुन्ने? हाम्रो 3 दिनको अब 3 गते असोजको कार्यक्रमको लागि यहाँले हाम्रो मागहरू र हाम्रा बनाएका क्रियाकलापहरू पुरा गर्ने कि नगर्ने, फेरि त्यहाँपछि के हुन्छ केही पनि थाहा छैन। फेरि आन्दोलन चर्तिनु पनि सक्छ, मागहरू आउँछ भने दलितको लागि मुक्ति हुन्छ भने हामी यहीँबाट हामी अगाडि पनि बढ्न सक्छौँ। धन्यवाद सर। उहाँ।
हजुर नमस्ते, स्वागत।
नमस्ते, म शेरसिंह विक, म बझाङदेखि आएको हो। विशेष गरेर यही दलितका लागि दलित भन्ने अभियानमा हाम्रा खगेन्द्र सरको अभियानमा हामी लगभग 10-15 दिन भइसक्यो यहाँ आएको। यो 10-15 दिनको अन्तरालमा हामी लगभग 3-4 वटा मिटिङ पनि बसिसक्यौँ र एकदम प्रभावकारी मिटिङ हाम्रो भइसकेको छ र 3 गतिको प्रि प्लानको लागि 3 गतिको लागि हामी कसरी जाने भन्ने कुराहरू अहिलेसम्म भइरहेको छ र हामी 3 गते दलितका मुक्तिको लागि हामी रोडमा उत्रिनेवाला छौँ र जबसम्म हाम्रो मुक्ति पाउँदैनौँ तबसम्म हामी यसरी नै अनसन बस्नेछौँ र खगेन्द्रजीको साथ सपोर्ट दिइराख्नेछौँ र हाम्रो बझाङ जिल्लाबाट पनि आन्दोलन एकदम स्वच्छ ढङ्गबाट शुद्ध सफा र एकदम निष्पक्ष ढङ्गबाट राम्रो होस् भन्ने म आग्रह गर्दछु। र अहिले अब हामी यसै कार्यक्रम यसैको सिलसिलामा लागि परिरहेछौँ।
भनेपछि सरकारले त पटक पटक भनिरहेको छ कि अब चाहिँ मिल्नुपर्छ, अब आउनुहोस्, तपाईँको माग चाहिँ के हो, आन्दोलन नगर्नुहोस् भनिरहेको छ, फेरि पनि 3 गतेलाई टार्गेट किन बनाइराख्नु?
यो 3 गतेलाई विशेष गरेर संविधान दिवसको हिसाबमा हामीले टार्गेट बनाएको, किनभने संविधानमा जुन उल्लेखित छ त्यो उल्लेखित क्रियाकलापहरू हाम्रो दलितलाई कुनै पनि दलितलाई त्यो सम्पन्न भएको छैन र कागजी रूपमा मात्रै लेखेर थन्क्याएको अवस्थाको कारणले गर्दाखेरि हामी 3 गते संविधान दिवसको दिन संविधानमा भएका क्रियाकलापहरू यहाँ लागू होस्, यहाँ परिमार्जन।